यदि कसैले आफ्नो नृत्य प्रस्तुत गर्न चाहनुहुन्छ, यदि तपाईँको ट्यालेन्ट पनि छ भनेदेखि गायन पनि गर्न सक्नुहुन्छ। ट्र्याकमा यदि गीत गाउन चाहनुहुन्छ भने पनि म्याक्सिमम दुईजनासम्मले चाहिँ चान्स पाउनुहुनेछ। यो स्टेजबाट यहाँहरूले आफ्नो प्रस्तुति पनि दिन सक्नुहुनेछ। र हाम्रो आजको विशेष प्रस्तुति भनेको एक्टिभ म्युजिक प्राइभेट लिमिटेडद्वारा आयोजित यो हाम्रो हामी साना नानी गीतको बोल, जुन शैक्षिक बालगीत, स्कुलको गीत हामी चाहिँ आज विमोचन गर्दैछौँ, लोकार्पण गर्दैछौँ र त्यसको अडियो भिडियो पनि हामी यहाँहरूमाझ प्ले गर्नेछौँ, प्रदर्शन गर्नेछौँ। र त्यो गीत गायक प्रवीण राई र यसै स्कुलमा अध्ययन गर्ने छात्रा मञ्जली तामाङले गाउनुभएको छ। र मञ्जली तामाङको लागि पनि जोरदार सबैजनाले ताली, उसको इन्करेजको लागि, उसको हौसलाको लागि। र मञ्जली जस्ता अन्य बाल कलाकारहरू पनि यो स्कुलमा अध्ययन गर्नुहुन्छ, मलाई जानकार छ। आज आउनु भएको छ कि छैन, हाम्रो नाङ्गो गाउँ चलचित्रमा चाहिँ अभिनय गर्ने बाल कलाकार पनि यसै स्कुलमा चाहिँ अध्ययन गर्नुहुन्छ। र यो स्कुलले शिक्षा मात्रै होइन, अन्य आउट एक्टिभिटिजमा पनि त्यत्तिकै अगाडि छ भन्ने हामीले यसरी भान हुन्छ कि कलाकारलाई कति प्रोत्साहन गर्नुहुन्छ भन्ने कुरामा। अब हामी ढिला गर्दैनौँ है हजुर। अब यसै स्कुलका प्रिन्सिपल सर र आजको कार्यक्रमका प्रमुख चिफ गेस्ट, पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री परशुराम तामाङज्यूको पनि आगमन भइसकेको छ। उहाँहरू समग्र स्टेजमा आइदिनुको लागि म आग्रह गर्न चाहन्छु। उहाँहरूको आगमनसँगै म वैधानिकतापूर्वक औपचारिक कार्यक्रम सुरुवात गर्न चाहन्छु। अनुमति पाउन सक्छु हजुर? आकाशको जुन राम्रो हिरा मोती भन्दिनँ म। वा वा भन्नुपर्छ है, यति बेला पढ्न होइन, यता रमाइलो गर्न पाइएको छ है। आकाशको जुन राम्रो हिरा मोती भन्दिनँ म, तिमी मेरो साथमा हुँदा सुनै राम्रो भन्दिनँ म। जोरदार ताली। कलाकारलाई ताली हो, नेतालाई गाली हो, तर आज नेता त नेतै हो। पूर्व मन्त्री आउनु भएको छ, उहाँलाई पनि गाली नगरौँ, तालीले नै स्वागत गरौँ। सो गोल्डन पिक हाई स्कुलका प्रधानाध्यापक प्रिन्सिपल छत्रमणि राईज्यूको आगमन भइसकेको छ। उहाँलाई कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरेर आजको कार्यक्रमका प्रमुख चिफ गेस्ट, प्रमुख अतिथि पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री परशुराम वाइबा तामाङज्यूको पनि आगमन भइसकेको छ। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार उहाँहरू दुईजनाको लागि ताली हजुर। तपाईँहरूकै स्कुलको प्रिन्सिपल प्रधानाध्यापकज्यू हुनुहुन्छ, उहाँको लागि पनि जोरदार भाइ बहिनीहरूले ताली दिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास गरेको छु। र व्यस्तताको बावजुद पनि यो कार्यक्रमलाई सहर्ष स्वीकारेर, निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भएकोमा पनि चाहिँ आजका प्रमुख चिफ गेस्ट परशुराम वाइबा तामाङज्यूलाई पनि जोरदार एकचोटि सम्मानको लागि, स्वागतको लागि पनि ताली हजुर। र म क्रमशः अब अतिथि आसन ग्रहणतिर लम्कन चाहन्छु। विशेष अतिथिमा चाहिँ आसन ग्रहण गरिदिनु हुनको लागि यसै स्कुलका भाइस प्रिन्सिपल वामदेव कवाडीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी वरिष्ठ गीतकार, सङ्गीतकार तथा आफैमा बहुप्रतिभाका धनी, समाजसेवी अनि लाखौँ कोसिस गर्दा पनि जस्तो राजु लामाको चाहिँ आवाजमा उहाँकै गीतबाट चाहिँ, उहाँकै लेखनमा चाहिँ यो गीत बजारमा आएको थियो। त्यसैका सर्जक स्रष्टा सरोज लामाज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु विशेष अतिथिको लागि। र यसै गरी नेपाली चलचित्रका वरिष्ठ चलचित्रका नायक, मेरो अत्यन्तै मिलनसार साथी केसीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बहुप्रतिभाका धनी, गीतकार, सङ्गीतकार, गायक, आफैमा गायक, निर्देशक अनि समाजसेवी, राजनीतिज्ञ मोहन घिसिङज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया स्टेजमा आइदिनु होला। र वरिष्ठ म्युजिक भिडियो निर्देशक, चलचित्र निर्देशक अनि भिडियो सम्पादक प्रेम शर्मा पौडेलजीलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। चिया खाँदै हुनुहुन्छ, कृपया स्टेजमा आइदिनु होला। र हाम्रो टेक्निसियन भाइ, यहाँलाई पनि चाहिँ हृदयबाट सम्मान स्वरूप आफ्नै ठाउँमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। यति बेला उहाँ प्रोजेक्टर रेडी गर्दै हुनुहुन्छ। हामी साना नानी गीतको म्युजिक भिडियो पक्कै एकछिनपछि हामी प्रदर्शन गर्नेछौँ। त्यही पनि हाम्रो आजको प्रमुख चिफ गेस्ट परशुराम तामाङ दाजुको हातबाट हामी यो भिडियो प्रदर्शन गर्नेछौँ। र राष्ट्रिय गीत तयारी गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। र म स्वयंसेविका, यसै स्कुलका शिक्षिका पुनम महतोज्यूलाई पनि आजका प्रमुख अतिथि सभापतिज्यू र अतिथिज्यूहरूलाई खादा ओढाएर सम्मान गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। र मैले नारायण सरलाई एकैछिन, नारायण बुढाथोकी सरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। नारायण सरको यो हुटिङ सायद म बोल्दा पनि आएको थिएन। सो उहाँ चाहिँ निकै लोकप्रिय हुनुहुन्छ यो स्कुलको भन्ने मैले फिल गरेँ। र मेरो सानो बिन्ती, यदि मिल्छ भने हाम्रो विद्यार्थी भाइ बहिनीहरू बस्न त त्यति सजिलो छ, तर यतैतिर आइदिएदेखि एकदमै आभारी हुने थियौँ। कोही यता पछाडि हुनुहुन्छ, अलिकति कता कता अलि असहज असहज फिल जस्तो भयो। त्यो अर्थमा यदि यहाँहरूलाई गाह्रो लाग्दैन भनेदेखि हामी फेस टु फेस गरेर बस्न सकिन्छ त? यताको भाइ बहिनीहरू यतै अगाडितिरै राख्न पाएदेखि राम्रो हुने हो कि? बस्नलाई त्यतै सजिलो छ होइन, तर अलिकति के नमिलेको जस्तो लाग्यो। त्यही भएर यतैतिर यसो एकछिन आइदिनु भयो भनेदेखि। र यसै गरी अत्यन्तै मेरो मिलनसार साथी अनि म्युजिक भिडियो मोडल राज गजमेरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँको लागि जोरदार ताली हजुर।
राजाको दरबारको हिरो।
हामी कुनै पनि कुराहरू नयाँ गर्छौँ। हजुर, शीतल सर अगाडि नै आउन सक्नुहुन्छ, कृपया। छ, मिल्छ, आइदिनुहोस्। अब वरिष्ठ नायक धेरैचोटि भन्नु पर्दैन, एक डाइलग नै काफी छ, कृपया है गर्नु नपर्ला होइन। औपचारिक कार्यक्रम हामी दियो प्रज्वलन गरेर चाहिँ गर्ने गर्छौँ सधैँ नै, तर आज भने हामी अलिकति युनिक गर्नेछौँ। सिधै हामी राष्ट्रिय गीतबाट चाहिँ आजको कार्यक्रम उद्घाटन गर्नेछौँ र फर्मल्ली हामी फर्मल प्रोग्रामतिरै अगाडि बढिसक्यौँ। राष्ट्रिय गीत रेडी हो। सो अब हामी आजको कार्यक्रम राष्ट्रिय गीतबाट औपचारिकता निर्वाह गर्दै सबैजना स्ट्यान्ड बसिदिनु होला, सबैजना उभिदिनु होला। यति बेला हामी राष्ट्रिय गानतर्फ कृपया राष्ट्रिय गीत बजाइदिनु होला। Thank you everyone. र हामी क्रमशः अब औपचारिक कार्यक्रमतिर हामी लम्किएका छौँ। यति बेला म प्रेम शर्मा पौडेल सरलाई चाहिँ एकछिन प्राविधिक साथीलाई सपोर्ट गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र यो हामी साना नानी गीतमा काम गरेका अथवा गर्नुभएका केही कलाकार बन्धुहरूलाई हामी यो कार्यक्रमबाट सम्मान पनि गर्नेछौँ। त्यसमा हामी 5 देखि 6 जना मात्रै कलाकारहरूलाई हामी सम्मान गर्नेछौँ आजको प्रमुख अतिथि र सभापतिज्यूको हातबाट। उहाँ हामी साना नानी गीतको म्युजिक भिडियो क्लिक गरेर लोकार्पण गरिदिनुको लागि प्रमुख अतिथि र सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु। कृपया सबैजना यतातिर ध्यान आकर्षण गरिदिनु होला र कृपया उहाँहरूको लागि एकचोटि गीतको लागि, भिडियोको लागि पनि जोरदार ताली, ताली एकचोटि ताली। जसले धेरै ताली बजाउँछ त्यो धेरै वर्ष बाँच्छ, जसले कन्जुस गर्छ आफै मिलाएर बुझ्नुपर्छ। सो मञ्जली तामाङको आवाजमा यो गीत गाइएको थियो र प्रवीण राईको आवाजमा। र यो गीत चाहिँ गुरु र चेलाको, शिक्षक र विद्यार्थीको अन्तर्कथामा आधारित यो म्युजिक भिडियो या यो अडियो फर्म तयार गरिएको थियो। र यसै गोल्डन पिक हाई स्कुलको यो प्राङ्गण र यो स्टेजमा आज हामी यसैको चाहिँ म्युजिक भिडियो लोकार्पण विमोचन कार्यक्रम गर्न पाइयो। त्यसको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ हामी गोल्डन पिक हाई स्कुललाई र यसै स्कुलका दुई शिक्षक र शिक्षिका नारायण बुढाथोकी र अञ्जना चिमुरिया म्यामको पनि केही अभिनय रहेको थियो। यहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। यो स्कुलको यो बालगीत, यो गीत शैक्षिक गीत हो र देशैभरिका चाहिँ हर स्कुलहरूमा चाहिँ बज्ने गीत या गाइने गीत या यहाँहरूले विद्यार्थीहरूलाई पढाउँदाखेरि सहयोग गरिने गीत हो। त्यो हेतुले पनि हामी यो गीत यो सिर्जना गरायौँ र आजकै साँझदेखि एक्टिभ इन्टरटेनमेन्ट युट्युब च्यानलबाट हामी बजारमा व्यवस्थापन गर्नेछौँ, बजार लन्च गर्नेछौँ। कृपया सबैजनाले।
Hello. Thank you MC.
गरिनुभएका कलाकार विजेन्द्र नेवारज्यू, त्यस्तै प्रमुख अतिथि पूर्व महामन्त्रीज्यू, यस स्कुलका प्रिन्सिपल, भाइस प्रिन्सिपल, विद्यार्थी सबै भाइ बहिनीहरू, मिडिया पत्रकार सबै मित्रहरू, अत्यन्तै खुसी लाग्यो। अत्यन्तै राम्रो मार्मिक शब्दमा, राम्रो सङ्गीतमा राम्रो भिजुअल निर्माण भएको रहेछ यो एक्टिभ इन्टरटेनमेन्ट मार्फत। मलाई विश्वास छ धेरैभन्दा धेरै दर्शकले यसलाई मन पराउनु हुनेछ र सबैजनाले हामीले पनि हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु भन्न पनि चाहन्छु। अर्को कुरो यो गोल्डन पिक हाई स्कुल कलेजलाई र प्रिन्सिपललाई पनि धन्यवाद दिन चाहन्छु। एकचोटि मैले यहाँ आएर पनि सुटिङ गरेको थिएँ यो म्युजिक भिडियोको। उहाँले यो समय, टाइम, लोकेसन उपलब्ध गराइदिनु भएको थियो, त्यसप्रति म धेरै आभारी छु। यही भन्दै यो गीतले, यो सङ्गीतले धेरै धेरै दर्शकको मन जितोस्, सबैको मन मस्तिष्कमा बस्न सफल होस्। हामी सबै लाइक, कमेन्ट, सेयर गरौँ भन्दै बिदा माग्छु। हस्, thank you. Thank you Sudhir sir, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु छोटो मन्तव्यको लागि र छोटो मन्तव्य नै प्रस्तुत गरिदिनुको लागि यसै स्कुलका भाइस प्रिन्सिपल सरलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। एकचोटि उहाँको लागि पनि ताली।
Thank you. आजको यस म्युजिक भिडियो लोकार्पण कार्यक्रमका अध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथि पूर्व संस्कृति तथा नागरिक उड्डयन मन्त्री राज्य मन्त्री माननीय परशुराम बहादुर तामाङ र यस म्युजिक भिडियोमा आबद्ध सम्पूर्ण महानुभावहरूका साथसाथै यस विद्यालयका शिक्षक शिक्षिका तथा विद्यार्थी भाइ बहिनीहरू, मैले धेरै लामो अब समय हाम्रो बिदा हुने बेला भएकोले छोटकरीमा म के भन्न चाहन्छु भने यो एउटा प्रतिभाको क्षेत्र हो र हाम्रो स्कुलले यसमा सहभागी हाम्रो विद्यार्थी मन्जुल कक्षा 6 मा पढ्ने मन्जुल तामाङको जो बहुप्रतिभा छ यसका लागि हामीले धेरै धेरै बधाई दिनुपर्छ र यस म्युजिक भिडियोको अपार सफलता रहोस् भन्ने शुभकामना मेरो व्यक्तिगत तर्फबाट र यस विद्यालयका सम्पूर्ण शिक्षक तथा सम्पूर्ण विद्यालय परिवारको तर्फबाट शुभकामना दिन चाहन्छु। Thank you. धन्यवाद।
धन्यवाद सर, छोटो मन्तव्यको लागि र अति नै सर्ट एन्ड स्विट मन्तव्य राखिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। अब भने हामी यस गीत अथवा भिडियोमा काम गर्नुहुने हाम्रा कलाकार, सर्जक, हाम्रा साथीहरूलाई सम्मान गरिदिनुको लागि आजका प्रमुख अतिथि र सभापतिज्यूलाई, प्रमुख अतिथिज्यूले चाहिँ सम्मानपत्र दिनुहुन्छ भनेदेखि खादा ओढाएर सभापतिज्यूले सहयोग गर्नुहुनेछ। सो यो हेलो हेलो र म त्यो नाम लिन चाहन्छु ढिला नगरिकन। यो गीतलाई अथवा यो भिडियोलाई चाहिँ एकदमै राम्रोसँग हामी कोचिएका मान्छेहरूलाई पनि राम्रो बनाउने मान्छे, राम्रोसँग खिच्ने मान्छे, त्यो मान्छेको नाम लिन चाहन्छु। प्रेम लामाज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु आफ्नो यो सम्मानपत्र लिनुको लागि। र अर्को नाम लिन चाहन्छु, यो उहाँले त्यो भिडियो खिच्नुभयो, अझै लिपोत गरेर चाहिँ सहयोग गर्नुहुने त्यस्तो व्यक्तित्वको नाम लिन चाहन्छु, प्रेम शर्मा पौडेल, जसले भिडियो सम्पादन गर्नुभएको थियो। प्रेम शर्मा पौडेलज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकछिन फोटो खिच्नुपर्छ, तलतिर नझर्नु होला, यहीँ उभिनु होला। र अर्को नाम लिन चाहन्छु, यसै भिडियोका गीतका कोरियोग्राफर, म्युजिक भिडियोका कोरियोग्राफर दिपेश यास्कीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
के गरेको बुढोले?
यसै गरी यसै गीतका गायिका मञ्जली तामाङज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। दिपेश यास्कीज्यू।
जुमिन हानिदिउँ न त।
राई चाहिँ आउनु भएको छैन, त्यही भएर प्रवीण राईज्यूलाई म यसै आवाजबाट सम्मान व्यक्त गर्न चाहन्छु।
बहिनी हटा न। मैले गराएर भाइ मेरो क्यामेरा अन नगर्नु।
सबैजनाले एकैछिन फोटो सेसन गर्नुपर्छ, त्यही भएर स्टेजमै रहिदिनु होला, कृपया स्टेजमै बसिदिनु होला प्रेम सर।
देखिने हो नि त्यो, यो सेट चाहिँ सरको देखिने क्यामेरा। होइन, अझ म आज सरसँग।
र अर्को नाम लिन चाहन्छु यति बेला मञ्जली तामाङ, यसै गीतका बालगायिका। र अर्को नाम लिन चाहन्छु यसै म्युजिक भिडियोका नृत्यकार आर्या साई ठकुरी, स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यही अवसरमा म हाम्रो तर्फबाट गोल्डन पिक एकाडेमीलाई पनि एउटा सानो मायाको चिनो स्वरूप ल्याएका छौँ, त्यो पनि म प्रोभाइड गर्न चाहन्छु। यसको लागि नारायण बुढाथोकी सरलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो हाम्रो कान, यो कर्ण पक्कै हाम्रो प्रिन्सिपल सरको जग्गा बिचमा रहनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु।
ओ बुनु हटा, ओइ ओ बुनु छुटाउ छुटाउ।
र सम्मानित व्यक्तित्वहरू सबैजना स्टेजमा आइदिनु होला, ग्रुप फोटो हामी खिच्नेछौँ। त्योभन्दा अगाडि
ओ यता यता छिटो त
विशेष धन्यवाद दिन चाहन्छु म्यामलाई, जुन स्वयंसेवीका भूमिका निर्वाह गरिदिनु भयो, हार्टली thanks. र यथास्थानमा सम्मानित व्यक्तित्वहरू स्टेजमा आइदिनुहोस्, हामी ग्रुप फोटो खिच्दैछौँ।
रियल क्यामेराम्यान आयो त। Thank you.
अझै सकिएको रहेनछ, बाँकी रहेछ, एकैछिन बसिदिनुहोस्, एकैछिन छोड्नु बाँकी छ।
ओइ अगाडि नआउनु हौ क्यामेराम्यानको त। जुम
Thank you. र सबैजनाले एकचोटि आफ्नै लागि भए पनि ताली बजाइदिनु होला, सबैजना सम्मानित हो। र यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। यसै अनुसार अब शुभकामना मन्तव्य पक्कै राख्नुपर्ने हुन्छ। आजका प्रमुख अतिथि पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री परशुराम तामाङज्यूलाई शुभकामना मन्तव्य प्रस्तुत गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। सबैजनाले ताली हजुर। अब सकिन लागेको छ कार्यक्रम।
आजको सभापति गोल्डन पिक हाई स्कुलका प्रिन्सिपल छत्रमान राईज्यू, विशेष अतिथि यस विद्यालयका सहायक प्रमुखज्यू, ड्यासमा आसन गर्नुभएका विशिष्ट व्यक्तित्वहरू र हामी सबैलाई यस कार्यक्रममा जोड दिनुहुने एक्टिभ म्युजिक प्रालीका प्रबन्धक, यस हामी साना नानी भन्ने म्युजिक भिडियोका शब्द सङ्गीतमा भूमिका खेल्नुहुने हाम्रा विजेन्द्र नौभागे भाइ लगायत आज सम्मानित हुनुहुने सम्मानित व्यक्तित्वहरू, यस विद्यालयका शिक्षक शिक्षिका,
मेरो ब्याग निकालिदिनु न। मेरो तल पुग्ने होला, तल पुग्ने होला, तल पुग्ने छ होला।
विद्यार्थी भाइ बहिनीहरू सबैमा नमस्कार। सबभन्दा पहिला यो गोल्डेन पिक
भाइ मेरै हो भाइ, क्यामेरै मेरो हो।
हाई स्कुलको प्राङ्गणमा आएर मैले यो विद्यालयमा छायाङ्कन गरेका म्युजिक भिडियो साथै यस विद्यालयमा अध्ययन गरिरहेका छात्र मञ्जरी तामाङले गाउनुभएका स्वरबद्ध गर्नुभएका म्युजिक भिडियोमा लोकार्पण गर्न पाउँदा मलाई खुसी लागेको छ। मैले भन्नुपर्दा यो गोल्डेन पिक हाई स्कुलबाट जुन खालको आफ्नो पाठ्यक्रम बाहेक एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि गोल्डेन पिक हाई स्कुल अगाडि रहेछ भन्ने कुरा मैले प्रमाणित गरिसकेको छु।
तँलाई ब्याग निकाल्दै भनेको निकाल्दिस्? ए सरी।
किन भन्नुपर्दा योभन्दा केही अगाडि कार्यक्रमहरूमा मञ्जरी तामाङ दुई चारचोटि मेरो हातबाट नाचगानमा सम्मानित हुनुभएको थियो। आज आएर उहाँले अध्ययन गर्ने जुन विद्यालयमा उहाँले स्वरबद्ध गर्नुभएका जुन म्युजिक भिडियोमा लोकार्पण गर्न पाउँदा झनै के प्रमाणित भयो भने यो उहाँ त्यो स्थानमा पुर्याउनको निम्ति मञ्जरी तामाङको मात्रै हात नभएर यो उहाँको सफलता प्राप्त गर्नको निम्ति यो विद्यालयका प्रिन्सिपल, शिक्षक, शिक्षिका लगायत व्यवस्थापनहरूको पनि हात रहेको र मञ्जरी तामाङ यो।
ल यति फुल जुम हो।
जे होस् बोलाउँदाखेरि यसरी आइदिनु पर्यो, ल हाम्रो यस्तो कार्यक्रम छ भनेपछि असाध्यै कलाकारहरूलाई माया गर्ने एउटा पात्रो उहाँ पनि हुनुहुन्छ। त्यो भएको हुनाले पनि सानोतिनो कार्यक्रम ठुलो कार्यक्रम भन्ने होइन, मलाई जहाँ मलाई मानेर बोलाएको छ त्यहाँ चाहिँ पुग्नुपर्छ। त्यही भएर पनि हजुरलाई त्यत्तिकै संस्कृति मन्त्री बनाएका होइनन् क्या सर, किनकि यो गीत सङ्गीत म्युजिकमा लगाव भएको कारणले गर्दाखेरि पनि हजुरलाई संस्कृति मन्त्री बनाइदिएको हो है। त्यो भएको हुनाले पनि हामीले तपाईँको सद्भाव र तपाईँको माया पाइरहेका छौँ। आगामी आउने दिनहरूमा पनि यसरी नै माया पाऊँ, यसरी नै साथ पाऊँ, यो अपेक्षासहित अब प्रस्तुति त अब राख्ने सायद अवस्था छैन, किनभनेदेखि सबै विद्यार्थी भाइ बहिनी अब बाहिरिने क्रम जारी छ। त्यो भएको हुनाले पनि आजको कार्यक्रम कस्तो रह्यो, पक्कै हामीले पेस राम्रै दिए जस्तो लाग्छ र जे गर्न खोजेका थियौँ, जुन उद्देश्यले हामी कार्यक्रम आयोजना गरेका थियौँ, त्यो कार्यक्रम हामी पक्कै पनि हामीले सम्पन्न गरिसकेका छौँ। र सम्भवतः टाइम मिल्यो भनेदेखि मञ्जलीले नै गाएको मामु भान्जी गीत 2 भिडियो यहाँ प्रदर्शन गर्नुहुन्छ, बाँकी अंशले त्यो हेर्न सक्नुहुनेछ। र आजको कार्यक्रमको चाहिँ शुभकामना मन्तव्यसहित।